भाजपा र कङ्ग्रेसबाट करिब 100 परिवार टिएमसीमा प्रवेश। नमस्कार दर्शक, 2026 को विधानसभा चुनाव नजदिकै आउँदैछ। पश्चिम बङ्गालका विभिन्न स्थानहरूमा राजनीतिक गतिविधिहरू तीव्र बन्दै गइरहेका छन्। त्यही क्रममा कालचिनी प्रखण्डको जयगाउँ ग्राम पञ्चायत 1मा तृणमूल कङ्ग्रेसले एक जोइनिङ कार्यक्रम आयोजना गरियो। यसै क्रममा भाजपा र कङ्ग्रेसका करिब 100 परिवारले टिएमसीको सदस्यता लिए। टिएमसी नेताहरूले तिनीहरूलाई पार्टीको झण्डा हातमा थमाएर साथै खदा ओढाएर हार्दिक स्वागत गरे। कार्यक्रममा प्रमुख रूपमा सहभागी थिए जिल्ला चेयरम्यान तथा जेडिएका चेयरम्यान गङ्गा प्रसाद शर्मा, जयगाउँ जीपी1का अञ्चल अध्यक्ष विष्णु लामा, प्रधान कमल पाखरिङ, पञ्चायत समिति सदस्य रोशन उराउ, पञ्चायत सदस्य पेमा लामा र छेसाङ लामा, साथै पवनवीर मुक्तान लगायत अन्य टिएमसीका नेताहरू। टिएमसीका नेताहरूले भने, हाम्रो पार्टीको जनहित नीति, विकासप्रतिको सोच र जनसम्पर्ककै कारण आज जनता आफै टिएमसीमा जोडिँदैछन्। आगामी चुनावलाई ध्यानमा राख्दा यो कार्यक्रम टिएमसीका लागि विशेष सफलता मानिएको छ। विशेष गरी जयगाउँ जस्ता सीमावर्ती क्षेत्रमा जहाँ राजनीतिक समीकरण छिटो परिवर्तन भइरहेका छन्।